हामी चाहिँ अहिले घोरेपानि सुपर भ्यूबाट हामी चाहिँ घान्द्रुक छोम्रुङ होइन मजाको चाहिँ भ्यू देखिन्छ यहाँबाट होइन। धौलागिरी रेन्ज यतिखेर त्यो अन्तरबाट है सरलाई
तपाईँलाई
डुम।
भेटेको।
ल हाम्रो चाहिँ यो चाहिँ थाबला डाँडा होइन सर यहाँ?
हजुर।
वाइ वाइ खाने हो कि रारा खाने ल भन त। आहा। हाम्रो चाहिँ अब ब्रेकफास्ट, हामी चाहिँ अहिले घोरेपानि सुपर भ्यूबाट हाम्रो यात्रा भनेको आज चाहिँ घोरेपानिदेखि हाम्रो छोम्रुङ, हाम्रो टार्गेट चाहिँ एबिसी हो। अब चाहिँ हामी चाहिँ लगभग अब ब्रेकफास्ट खाएर यहाँ आउँदै हुन्छौँ।
कफी चाहिँ कसले खाने, चिया चाहिँ कसले खाने? यो चाहिँ कफी है, चिनी हालेको छैन।
सुपर भ्यूमा चाहिँ हाम्रो ब्रेकफास्ट पनि भयो, एकदम सुविधा सम्पन्न होटल छ। र सुपर भ्यूमा चाहिँ मैले एउटा मेरो लोगो पनि यहाँ टाँसेको छु है। सो यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने गर्नुहोला। अब हाम्रो टार्गेट भनेको चाहिँ एबिसी हो। एबिसी हामी ठ्याक्कै यो देखिने हिमालको चाहिँ जरामा पुग्छौँ र घोरेपानि अटो सुरु भइसक्यो अब। ल ल के र टेर्न परेको अल्छी लाग्ने मान्छे के हात पनि नमिलाउने के बानी छैन कि के? हिजो पो कोरोना लाग्छ भने मिलाइन, अब त कोरोना झन् त मुक्त त भएको छैन। यति बेला चाहिँ घोरेपानीको रमझम छुट्टै छ। ल ल ल bye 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 bye. Shopping गर्नलाई के हो हिँड्नु त? अब भने यहाँबाट हामी चाहिँ घान्द्रुक छोम्रुङ होइन जाने बाटो चाहिँ यताबाट जान्छौँ है। र ठाउँ ठाउँमा यस्तो चाहिँ फोहोरहरू फाल्नलाई पनि व्यवस्थित गरिएको छ। र हामीले चाहिँ खाएर चाहिँ जथाभावी फाल्ने बानी छ होइन, यो बानी पनि सुधार्नुपर्छ है साथी। हेलो, तलभन्दा अलिकति तल, घोरेपानीभन्दा अलिकति माथि, यो चाहिँ पुरै पछाडि चाहिँ धौलागिरी रेन्जहरूको होइन मजाले देख्न सकिन्छ। यता पुनेल देख्न सकिन्छ भने यता मुल्दा भ्यू पोइन्ट अन्नपूर्ण थाबालाको डाँडा भनेर चाहिँ चिनिन्छ। यहाँ चाहिँ पुनेल तल घोरेपानि है, यता चाहिँ मरे डाँडा पनि देख्छौँ, उता मरे डाँडा सबै देखिन्छ। एकदम बब्बाल ठाउँ चाहिँ छ है त यो। एकचोटि आउनु होला, घुम्नु होला, स्पेसल ठाउँ भनेको यो हो नि त होइन। पहिलोपटक भने चाहिँ प्लेन चाहिँ हामीभन्दा तल छ है।
जानुपर्छ।
सर नमस्कार।
ओहो नमस्कार बाबु, नमस्कार।
यो बिस्कुटको अन्तरबाट है सरलाई
तपाईँलाई
डुम।
भेटेको।
ल हाम्रो चाहिँ यो चाहिँ थाबला डाँडा होइन सर यहाँ?
हजुर, हाम्रो यो लोकल नाम हो थाप्ले डाँडा।
नामै थाबला डाँडा हो कि अरू पनि के हो?
यो ट्रेकर्सहरू त हेप्पी हिल पनि भन्छ, देउराली पास पनि भन्छ।
ए हेप्पी हिल देउराली पास, देउराली पास चाहिँ ठिक लाग्यो होइन?
हजुर, त्यो इङ्ग्लिसहरूले हो नि देउराली पास भन्ने त, हाम्रो गाउँघरको लोकल जनताले भनेको हो कि थाप्ले डाँडा।
थाप्ले डाँडा। त्यो तल देखिएको चाहिँ नाङ्गे ठाटी। घान्द्रुक देउराली आइपुगेको छ। 10 बजेर 21 मिनट गइसकेको छ। र केही साथीहरू अगाडि गइसक्नु भएको छ। अब हामी चाहिँ घान्द्रुक देउराली, आहा झिलिमिली यताबाट जाने हो कि मुल्डाई। हामी चाहिँ घान्द्रुक देउराली आइपुगेको छौँ। साथीहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ अब हामी पनि भाग्ने हो।
फेरि हामी अर्को होटलतिर आइपुग्यौँ।
फेरि हाम्रो अर्को होटल होइन, होटलमा
फेरि आयो अब 150 हटाउनु।
होटल लालीगुराँस।
आइपुगेको छौँ यति बेला हामी चाहिँ प्रितम दाईको होटलमा चाहिँ लालिगुराँस चाहिँ यो देउराली भन्ने ठाउँमा होइन, एकदमै ऊ माथिको चाहिँ एकदम भ्यू पोइन्ट हो, त्यहाँबाट के देखिन्छ तर म पनि गएको छैन, तर त्यो चाहिँ भ्यू पोइन्टको टावर है।
प्रितम भाइ कहाँ काम गर्नुहुन्छ? आउनु एकछिन बसौँ,
प्रितम दाई चाहिँ उहाँ पुरा चाहिँ यता होटल पनि भ्याउने, बुढाले उहाँ चाहिँ खेतबारी पनि भ्याउने, भैँसी पनि।
आउनु चिया खाउँ एकछिन।
ओहो खबर ल, हामी प्रितम दाईको होटलमा छौँ।
भाइ ठिक छ भाइ।
पाहुना कति आउँछन् आज भोलि?
दुध पिउने दुध एकदम पाउन कम भयो भाइ।
कस्तो छ पाहुना? हो र, अस्तितिर त थियो नि, अब अफ सिजन हो र, अब त सिजन लाग्ने हो कि अफ सिजन हो?
भाइले पुरा नेटमा
म त भ्लग बनाउने नि, अफ सिजनलाई ट्याक्क लगाएर सबै कुराको चाहिँ तयारी भइसकेको छ। यो सलाद पनि हो, तरकारी पनि होला नि, च्याट्ट बनाउनु भएको छ हौ दाइले।
अनि कता
हामी एबिसी जाने हो दाइ, एबिसी।
यसरी खाने बुढोले आउनु छोड्नु भयो त भयो।
त्यहीँ त निस्किनुहुन्न, मैले त भेटेको छैन।
घान्द्रुक देउरालीबाट चाहिँ अब हामी चाहिँ अगाडि लाग्छौँ। अब हामी प्रितम दाईको होटल होइन, यहाँ चाहिँ एभाइलेबल भैँसीको दुधदेखि लिएर सबै एकदम अर्ग्यानिक।
म फोन हानिदिन्छु है तल भाइ।
ए ल ल, हाम्रो प्रितम दाई। अनि दाई अरू के छ त नि यहाँको विषयमा? यहाँ त त्यो माथिको देखिने के हो त नि त्यो टावर गुरुङ हिल, त्यहाँबाट हामीले के के देख्न पाउँछौँ?
त्यो गुरुङ हिल भन्ने हो। त्यहाँबाट अन्नपूर्ण साउथ, माछापुच्छ्रे, धौलागिरी, निलगिरी चाहिँ देखिन्न, लगभग सबै देखिन्छ।
पर्यटकहरू भनौँ न होइन, नेपाली विदेशी पाहुनाहरू, धेरै पाहुनाहरूको आगमन चाहिँ छ। आउनु होला यहाँहरू पनि समय मिलाएर। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ओहो कति राम्रो घर, हाइड्रो भन्दा पनि हुन्छ होइन। यो यहाँको चाहिँ व्यवसायहरूले जस्तो टाढापानी, घान्द्रुक, देउराली सम्मको लागि चाहिँ विद्युत प्रवाह गर्ने चाहिँ एउटा यो मिनी टाइपको चाहिँ हाइड्रो छ है। यसको चाहिँ यहाँ तल के भन्ने ठाउँ हो, ठ्याक्कै ठाउँ चाहिँ पत्ता भएन, त्यहाँ छ यसको चाहिँ मेन हाइड्रो पावर चाहिँ। अहिले हामी बनठाटीनिर छौँ, लगभग 2660 मिटर चाहिँ कास्कीको बनठाटीनिर। ओहो साग, आम्मो साग त भयङ्कर छ हौ, भयङ्कर। खासमा लाग्नुभयो दाइ? नमस्ते। फोहोर व्यवस्थापन गर्नुको लागि पनि एउटा यो चाहिँ निकै राम्रो देखिन्छ। सबभन्दा चाहिँ एकदमै मानिसले सिक्नुपर्ने कुरा होइन। यो चाह्यो भने त यो बाङबुङ पार्छन् नै, तर पार्नु हुँदैन होइन। फोहोरलाई व्यवस्थित गरियो भने होइन, हाम्रै गाउँघरको चाहिँ काठहरू पनि प्रयोग गरेर यसरी पनि बनाउन सकिन्छ है। टाढापानी नजिकै आइसकेको छौँ। यहाँबाट सिधा जाने भने चाहिँ टाढापानी, हामी चाहिँ पानारामा होटेलतर्फ जान्छौँ। टाढापानी आइसकेका छौँ र ठ्याक्कै 12:32 गइसकेको छ। अब हामी खाना खान्छौँ यहाँ, त्यसपछि हामी चाहिँ छुम्लुङतर्फ लाग्छौँ। सम्भवतः अलिकति समय भयो भने छुम्लुङभन्दा अलिकति अगाडि बस्छौँ, समय रहेन भने चाहिँ हामी चाहिँ छुम्लुङमै बस्छौँ है। यो चाहिँ चारवटा लन्च टाइम, खाना खान लगाइरहेका छौँ। हाम्रो प्रितम दाईको चाहिँ ससुरालीमा आएर चाहिँ पानारामा होटेल त चिटिक्क परेको छ टाढापानी। अब हामी चाहिँ लन्च भनौँ कि खाना खानु लाग्यो भनौँ, कुरा उयो हो।
भुजिया भइगयो भने जस्तो। खाम खाम सुरु सुरु सुरु। लाज नमानिकन खाने है, लाज मान्ने होइन है खाना खाने।
त्यही त, कहाँ लाज मान्ने खानेकुरामा नि होइन भाइ?
दही छ होला सोधिनै बोलाउने। अब दुधमै केही छ होला।
होला हौ, त्यहाँ पारा भन्ने थियो दुइटा।
चाटै ए
चारवटा दुइटा मात्रै दिएको।
नाम सुरेश छेत्री, घान्द्रुक 11 टाढापानीबाट। अनि हाम्रो यो चाहिँ टाढापानी लगभग यहाँ चाहिँ 9वटा होटेलहरू छ। अनि यहाँबाट देख्ने हिमालहरू भनेको माछापुच्छ्रे, गङ्गापूर्ण, अन्नपूर्ण साउथ, अनि युरोपियनहरू हुन्छ, अमेरिकन अनि चाइनिज, कोरियनहरू पनि हुन्छ बढी। अब त्यसपछि अहिले त हाम्रो लोकल नेपालीहरू पनि एकदमै बढी आउनुहुन्छ, जो सबै सबै ठाउँबाट आउनुहुन्छ।
हो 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 हो। ल अब हामी चाहिँ अझै निस्किनु है। भैँसी व्यापार गर्ने सोचमा हुनुहुन्छ कि के हो? यो पारोला कति पर्ला?
निकाल्दिनु निकाल्दिनु, त्यति निकाल्नु सक्दैन, बस्ताला मान्छे होइन।
टाढापानीदेखि अलिकति तल आइसकेपछि लगभग 20 मिनट हिँडेर आइसकेपछि हामी यति बेला चुइले नजिक आइपुगेको छौँ।
के हो?
भाङ्गो गाँजा भन्ने है, उल्टे कुखुरा भन्ने यो। हेलो नानी, यो के छ हालखबर? स्कुल छैन? हँ, भोलिबाट हो। यो गाउँलाई के भन्छ रे बाबु? भाले गाउँ, घुर्जुङ गाउँ। अनि यहाँ तिमीहरूको स्कुल कहाँ छ नि? ए अघि उता भएको हो। ए कति क्लाससम्म छ त्यहाँ? 5सम्म छ। तिमीले कतिको त्यहाँ पढ्छौ त? 4मा। बाबुले नि? 1 4 2। बाबुको दाँत त कहाँ गएछ? कहाँ राख्यो? अनि के हेर्न आयो त नि यहाँ? गाडी हेर्न आएको हो? गाडी कहिले पहिला तिनीहरूले आउँथ्यो कि अहिले नयाँ बाटो खनेको? यो नयाँ बाटो हो। त्यो र रमाइलो लाग्यो अनि गाडी हेर्न आयो। ल के चाउचाउ खान्छ अरे भन्नु न।
चाउचाउ के भन्नु? झिक्दिनु न।
वाइ वाइ खाने हो कि रारा खाने? ल भन त।
रारा रारा कि वाइ वाइ?
ल सबैलाई एउटै दिउँ है। रारा रारा।
रारा कति हो एउटा रारालाई? 40 हो।
अनि चाउचाउ खाएर सुप बढी खानुहुन्न नि फेरि है, थाहा छ नि। ल बाई बाई, धन्यवाद भनेको खै त नि।
Thank you भन रे।
ल बाई बाई।
ओके ल बाई बाई, राम्रोसँग पढ है।
यो ठाउँको नाम के हो र? के भन्नु अरे? रोमे। रोमेनिर छौँ अहिले हामी चाहिँ छोमरुङभन्दा अलिकति यता ठ्याक्क डाँडामा मजाको छ है। अब हामी चाहिँ यहाँ चाहिँ चिया पिएर जान्छौँ। 5:44 हामी छोमरुङभन्दा अलिक माथि आइपुगेका छौँ। यहाँबाट देख्ने दृश्यहरू यो नै हो। एकदमै निकै टाइम बितेको छ होइन, लगभग मान्छे नदेखिने भइसक्यो हो। र पनि हामी हिँडिराखेका छौँ। जस आइपुग्यो है त। आहा, हामी चाहिँ ठ्याक्कै 6 बजी छ है। अहिले चाहिँ हामी चाहिँ छोमरुङ आइपुग्यो। र हामी चाहिँ एक्सलेन्ट होटलनिर आइसकेको छौँ। हो एकदम गुड गुड छ है। अब हाम्रो रुम होइन, अब हल्का पसिना पनि आएको छ। एक्सलेन्ट छोमरुङको यहाँ आइपुग्यो। अब एकछिन रेस्ट पनि गरौँ, अलिकति फ्रेस भएर हामी चाहिँ डाइनिङतिर जान्छौँ है।
अब चाहिँ हाम्रो चाहिँ खाना आइसकेको छ। अब बेलुकीको खाना छोमरङमा यति बेला कति बज्यो? छोमरङमा कति बज्यो होइन, 8 बजेर चाहिँ 23 मिनट गएको छ। अब चाहिँ हामी चाहिँ खाना खान्छौँ है। एकदमै चाहिँ नेपाली खाना प्योर सादा है, ब्रह्मचारी टाइपको।